नमस्कार। आज फेरि नेपालको राजनीतिमा एउटा नयाँ भनौँ न चाखलाग्दो मोड आएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको यो दुई बुँदे सहमतिले त खै तरङ्ग नै ल्यायो नि, हैन?
हो नि, एकदमै। यो हेर्दा त सानो दुई बुन्दे जस्तो छ, तर यसको अर्थ गहिरो हुन सक्छ।
त्यही त। आज हामी यसकै बारेमा अलिक गहिरेर कुरा गरौँ न त। यसले खासमा भन्न खोजेको के हो अनि भविष्य कता जाला त?
निश्चय पनि। हाम्रो आजको छलफलको उद्देश्य नै यही हो, यी बुँदाहरू के लाउने अनि यसले कस्तो खालको सहकार्य या सरकारको खाका कोर्न खोज्दैछ त्यो बुझ्ने प्रयास गरौँ।
स्रोत त हामीसँग त्यही सहमति पत्र नै भयो, होइन?
हो, मूल आधार त्यही दुई बुँदे सहमति नै हो।
ल, पहिलो बुँदाबाटै सुरु गरौँ न त। वामपन्थी शक्तिहरूबीच एकता र सहकार्य रे। यो त सुन्दा उही पुरानै जस्तो लाग्छ।
हो, वाम एकताको कुरा त पहिले पनि धेरै पटक उठेकै हो, तर यसपालिको यो बुँदाले फेरि एकचोटि के अरे दुई दलबीच औपचारिक रूपमै संवाद, नीतिमा समन्वय अनि मिलेर काम गर्ने नीति लिएको जस्तो देखिन्छ।
ए, मतलब फेरि एकपटक
प्रयास।
प्रयास। यसको भित्री लक्ष्य चाहिँ एउटा बलियो वाम गठबन्धन बनाउने अनि त्यो गठबन्धन मार्फत देशको नीति निर्माणमा प्रभाव पार्ने, लोकतान्त्रिक प्रक्रियालाई आफ्नो तरिकाले बलियो बनाउने अनि उनीहरूले प्रतिनिधित्व गर्ने वर्ग जस्तो मजदुर, किसान, अरू अल्पमत समुदायहरू छन् नि, उनीहरूको हितमा काम गर्ने भन्ने हो।
संसदमा पनि मिलेर जाने भन्ने होला नि त।
हो, संसदभित्र होस् वा बाहिर साझा मोकफ बनाउने, संयुक्त नीतिहरू ल्याउने प्रयास गर्ने भन्ने देखिन्छ।
भनेपछि यो अलि सैद्धान्तिक आधार जस्तो भयो, मिलेर जाने, शक्ति बढाउने। तर सिद्धान्तलाई व्यवहारमा कसरी उतार्ने त? दोस्रो बुँदा त्यतैतिर लक्षित होला, हैन?
हो, ठ्याक्कै। दोस्रो बुँदा चाहिँ यही व्यवहारिक पक्षमा केन्द्रित छ।
शक्ति बाँडफाँड र सरकार सञ्चालन। यो सुन्ने बित्तिकै अलि खै जटिल पो हो कि जस्तो लाग्छ। हो नि, सधैँ नै अलि पेचिलो विषय हो यो। यसमा चाहिँ शक्ति कसरी बाँड्ने भन्ने एउटा आधारभूत खाका जस्तो दिएको छ। यस अनुसार एमाले र माओवादी केन्द्रले सरकार बनाउँदा र चलाउँदा सहकार्य गर्ने अनि त्यो सहकार्यमा उनीहरूको मतलब चुनावी शक्ति या संसदको शक्ति सन्तुलन देखिनु पर्यो।
ए, शक्ति सन्तुलन। यसमा के के पर्छ होला त? मन्त्रालय भागबण्डा त भइहाल्यो होला, अरू?
सम्भवतः मुख्य मन्त्रालयहरू कसले लिने भन्नेदेखि लिएर नीति बनाउने बेलामा दुवै पक्षको कुरा सुन्ने, सँगै निर्णय गर्ने अनि राज्यका अरू निकायहरू हुन्छन् नि, संवैधानिक नियुक्तिहरूदेखि अरू ठाउँमा त्यहाँ पनि मिलेर व्यवस्थापन गर्ने कुराहरू पर्न सक्छन्।
ए, भनेपछि अलि व्यापक नै रहेछ।
व्यापक नै। मूल कुरा चाहिँ दुवै दललाई सरकारमा आफ्नो ठाउँ छ, आफ्नो एजेन्डा अघि बढाउन सकिन्छ भन्ने महसुस गराउनु हो।
ठिक हो। तर विगत हेर्दा त यस्तो भागबण्डा मिलाउन सजिलो कहाँ हुन्छ र, होइन?
त्यही त, त्यो व्यवहारमा कति सहज हुन्छ त्यो त हेर्नै बाँकी छ।
ल, यो सबै गर्नुको खास उद्देश्य चाहिँ के देखिन्छ त? खालि सत्तामा मिलेर बस्ने मात्रै हो कि अलि ठूलो चित्र पनि छ?
स्रोतहरूले भनेअनुसार त यसको घोषित उद्देश्य चाहिँ राजनीतिक स्थिरता ल्याउने रे, अनि लोकतान्त्रिक संस्थाहरूलाई राम्रोसँग चल्न दिने र जनताले देख्ने गरी विकासका काम गर्ने भन्ने देखिन्छ।
ए, बलियो र मिलेको सरकार भयो भने नीतिहरू टिक्छन्, काम हुन्छन् भन्ने सोच होला।
हो, मान्यता त्यही हो।
त्यसो भए संक्षेपमा भन्दाखेरि पहिलो बुँदाले वाम सहकार्यको सोच दियो, दोस्रोले चाहिँ त्यसलाई व्यवहारमा उतार्न सरकार कसरी चलाउने भन्ने बाटो देखायो, होइन त?
मोटामोटी रूपमा त्यही हो। सैद्धान्तिक एकता अनि व्यावहारिक सत्ता साझेदारी, यसबाट स्थिर सरकार दिने वाचा जस्तो देखिन्छ।
वाचा त भयो।
हो, तर राजनीतिमा कागजमा लेखेको कुरा र भुइँ यथार्थ फरक हुन सक्छ नि। यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ।
के प्रश्न होला?
फरक फरक संगठन, फरक कार्यशैली अनि विगतका तीतामिठा अनुभव बोकेका यी दुई दलले यो सहमतिको भावनालाई व्यवहारमा कत्तिको सफल बनाउलान् त?
हो नि, के नै सबैभन्दा ठूलो चुनौती हो जस्तो लाग्छ मलाई पनि।
के उनीहरूले आआफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर सहमतिका साझा लक्ष्य जस्तै स्थिरता, विकासमा ध्यान दिन सक्लान्?
विगतका गठबन्धन बने, भत्किए, त्यसको असर कस्तो पर्ला यसपटक?
त्यही त, यी सबै प्रश्नको जवाफ त अब खै आउने दिनहरूले नै देलान्।
हो, घटनाक्रमले नै देखाउनेछ र त्यसले नै नेपालको अबको राजनीतिक बाटो कस्तो हुन्छ भन्ने पनि निर्धारण गर्ला।
एकदम, हेर्दै जाउँ।